क्रियाशिल सदस्यता छानबिन समिति पहिलो पटक बनेको होइन। यो सबै महाधिवेशनमा यो समिति बन्ने गरेको छ र यसले काम गर्ने गरेको छ। हाम्रा पहिलेका कार्यपद्धतिहरू छन्, तिनलाई पनि हामीले मध्यनजर गरेर अगाडि बढिराखेका छौँ। खालि योपालि हामी अलिकता फरक प्रविधि र फरक तरिकाले क्रियाशीलको काम गरिराखेका छौँ। किनभने पहिला देशभरिबाट क्रियाशिल सदस्यताको फारम भरिन्थ्यो, काठमाडौँमा ल्याइन्थ्यो, काठमाडौँमा इन्ट्री गर्ने काम गरिन्थ्यो र त्यसरी जान्थ्यो भने योपालि हामीले अनलाइन सिस्टम डेभलप गऱ्यौँ, सफ्टवेयर डेभलप गऱ्यौँ। नवीकरणको हकमा जिल्लाले गर्ने, नयाँको हकमा प्रतिनिधि सभा निर्वाचन क्षेत्रीय कार्य समितिले गर्ने गऱ्यौँ र प्राय कामहरू चाहिँ त अनलाइनबाटै भएको हुनाले अलिकता अहिले पद्धति पनि फरक छ, प्रक्रिया पनि फरक छ र चाहिँ त अहिले हामीले सफ्टवेयर युज गरेर अनलाइन सिस्टम डेभलप गरे हुनाले सबै कुराहरूमा केही चाहिँ त पहिलेको भन्दा फरक कुराहरू छन्। अब यो सबै कुराहरूलाई व्यवस्थापन गरेर हामी चाहिँ त अगाडि बढ्छौँ। झन्डै 8 लाख सदस्यहरू प्रस्तावित भएका छन् देशभरिबाट। 8 लाखको सङ्ख्यामा चाहिँ त प्रस्ताव भएको छ। 8 लाख 300 कति छ, त्यसमध्ये चाहिँ त 4 लाखभन्दा बढी नयाँ छन् भने झन्डै 4 लाख जति नवीकरण छ। अब त्यसमा चाहिँ त यो प्रस्तावित हो। अब यसका बारेमा छलफल गरेर हामी अन्तिम टुङ्गोमा पुग्छौँ। हाम्रो क्रियाशिल सदस्यता छानबिन समितिका कारणले महाधिवेशन प्रभावित हुँदैन।